अब इरिगेसन इन्जिनियरिङ भनेको के हो? सिम्पल छ, सिँचाइसँग रिलेटेड वा सिँचाइ भन्ने कुरा हुन्छ इरिगेसन भनेको, होइन? अब फार्मिङको लागि या डिफ्रेन्ट एग्रिकल्चर कामको लागि हामी इरिगेसन जुन गर्छौँ, त्योसँग रिलेटेड इन्जिनियरिङ, मतलब कि अब त्योमा कसरी इफेक्टिभली हामीले इरिगेट गर्न सक्छौँ ल्यान्डहरूलाई, ती कुराहरू रिलेटेड हामी यो इरिगेसन इन्जिनियरिङमा पढ्छौँ। एकर्डिङ टु हाम्रो सिलेबस, हाम्रो फर्स्ट च्याप्टरै यही रहेछ, जसमा के के छ भन्दाखेरि इन्ट्रोडक्सन, त्यसमा यो सिलेबस हो, हाम्रो फर्स्ट च्याप्टरको सिलेबस हो है। Needs and objective of irrigation, advantage and disadvantage of irrigation, sources of irrigation water and types of irrigation system, history and future scope of irrigation in Nepal. यो हाम्रो सिलेबस रहेको छ। त्यसपछि अब हेरौँ फर्स्टमा, अब पहिला इरिगेसन सिस्टम वा इरिगेसन इन्जिनियरिङ भनेको के हो, इरिगेसन भनेको के हो त्यो बुझौँ। त्यसको डेफिनेसन छ फर्स्टमा। The process of artificial application of water in soil, artificial application of water in soil for growth of agricultural crop in case of inadequate water from the rain is termed as irrigation. यहाँ दुईटा डेफिनेसन छ। अब एउटा मैले बुककोसँग ठ्याक्कै बुक जस्तै छ र एउटा आफ्नो हल्का यताउता गरेर बनाएको डेफिनेसन छ, दुइटै सेम। यसमा के भन्न खोजेको छ भने simply the process of artificial application के हुन्छ भन्दाखेरि अब जहाँ पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जे पानी हुन त हाम्रो रेन वाटर वा नेचुरल सोर्स रेन वाटर हो, एग्रिकल्चरको लागि रेन वाटर भयो भने अझै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि रेन वाटर जहाँ पनि एक्सेस एमाउन्टमा पाइँदैन वा कहिलेकाहीँ टेम्परेचर चेन्ज वा हाम्रो इन्भाइरोमेन्टल चेन्जको कारणले हामीले जहिले पनि रेन वाटर एडिक्वेट एमाउन्टमा पाउँदैनौँ। त्यस कारणले हामीलाई कहिलेकाहीँ के हुन्छ भने एग्रिकल्चर वा फार्मिङ गर्नको लागि डिफिकल्टिज हुन्छ। अब त्यो डिफिकल्टीलाई ओभरकम गर्नको लागि के गरिन्छ भन्दाखेरि आर्टिफिसियल रूपमा हामीले म्यानमेड तरिकाले अब कुनै रिसोर्सेसहरू छ, जस्तै डिफ्रेन्ट रिसोर्सेस हुन्छ हाम्रो, रिभर भयो आइदर वा पोन्ड्सहरू भयो या अन्डरग्राउन्ड वाटर भयो, यिनीहरूलाई त्योमा भएको वाटरहरूलाई वा रेनबाट हार्भेस्ट गरेको रेनी सिजनमा जुन रेनबाट आउने पानी त्यसलाई हार्भेस्ट गर्छौँ र एक ठाउँमा राख्छौँ, कुनै ट्याङ्करमा जम्मा गरेर राख्छौँ र त्यो हार्भेस्ट गरेको रेन वाटरलाई अब पनि युज गर्न सक्छौँ। अब त्यो रेन वाटरलाई एग्रिकल्चरल फार्मसम्म ल्याउनुको लागि हामी एउटा सिस्टम बनाउँछौँ। त्यो सिस्टम भनेकै हाम्रो इरिगेसन सिस्टम हो वास्तवमा। अब त्यो इरिगेसन भनेको पानी त्यहाँ छर्किने काम वा पानी पुर्याउने काम, त्यो भनेको या हाम्रो फिल्डमा क्रप्समा पानी दिने कामलाई हामी इरिगेसन भन्छौँ। त्यही हाम्रो फर्स्ट डेफिनेसनमा पनि त्यही क्लियर छ, the process of artificial application हामीले गर्ने, हामी आफै त्यो गर्छौँ, अनि of water in soil for growth of agriculture crop. अब एग्रिकल्चर क्रपको ग्रोथ एन्ड डेभलपमेन्टको लागि हामीलाई पानी चाहिन्छ। त्यो पानी यदि हामीले लिएर आयो भने, नेचुरली आयो भने त्यो इरिगेसन नेचुरल इरिगेसन भयो, तर यो इरिगेसन भनेको हामीले आर्टिफिसियली गर्छौँ हामी। त्यसपछि अनि यो कति बेला गरिन्छ? जेनरली जब नेचुरल सोर्स अफ वाटर जुन हाम्रो मेन रेन छ त्यसले हाम्रो एडिक्वेट वाटर दिन सकेन भने हामी यो इरिगेसन सिस्टम, आफ्नो आर्टिफिसियल इरिगेसन सिस्टम लिएर आउँछौँ। त्यसपछि सेकेन्ड डेफिनेसन छ, त्यो पनि त्यस्तै छ। The technique use in farming to enable plants to grow when there is no enough rain, particularly in arid region. अब यो डेफिनेसनले के भन्छ भन्दाखेरि यसमा पनि त्यही हो, ग्रोथ एन्ड डेभलपमेन्ट, प्लान्टको ग्रोथ र डेभलपमेन्टको लागि हामी पानी युज गर्छौँ र त्यो पानी यदि रेन वाटरबाट एडिक्वेट छैन भने हामी आफ्नो एक्जिस्टिङ सोर्सबाट आफ्नो फार्मसम्म, एग्रिकल्चरल ल्यान्डसम्म लिएर आउँछौँ। र यसमा के एरिड रिजन भन्ने एउटा टर्म छ। एरिड रिजन भनेको त्यस्तो ठाउँ जहाँ कि प्रशस्त पानी पर्दैन वा नेक्स्ट टु अब भनौँ न थोरै पानी, एकदम कम मात्रामा, जति रिक्वायर्ड छ त्योभन्दा त कमै हुनसक्छ, इभन नपनी पानी नपर्ने ठाउँ पनि हुनसक्छ। त्यस्तो रिजनलाई एरिड रिजन भनिन्छ। र त्यस्तो ठाउँहरूमा यदि पानी छैन भने हामी त्यहाँ आफैले पानी पुर्याउने पनि गर्दछौँ। ठिक छ? त्यसो भए के भयो?
अब ऊ पनि त हुनु पायो नि होइन, पानी भन्नाले आकाशबाट पानी मात्रै नभएर हिउँ पनि त हुनु पायो नि त, हिउँ नभएर पनि खेती हुन्छ नि त।
हुन्छ। त्यसबाट अब कस्तो छ भन्दाखेरि हिउँ ग्लेसियरबाट भए पनि त्यो पनि हाम्रो रिजर्भ वाटर भइहाल्यो कि। अब त्यसलाई सिम्पली त्यो रिजर्भ वाटर छ, अब त्यसले हाम्रो एग्रिकल्चर फिल्ड ग्राउन्डसम्म ल्याउने कामलाई इरिगेसन वा इरिगेसन सिस्टम हो। इरिगेट गर्नको लागि, इरिगेट भनेको त जेनरली सिँचाइ गर्ने काम भइहाल्यो। यो सिस्टम जुन छ हाम्रो, त्यो हाम्रो हार्भेस्ट गरेको वाटरलाई आफ्नो ग्राउन्डसम्म, आफ्नो फिल्डसम्म, रिक्वायर्ड प्लेससम्म लाने काम भइहाल्यो।
त्यही हो। कसले के भन्नु चाहनु भन। बुझिरहेछौ? ठिक छ डेफिनेसन? ल, कसैलाई केही भन्नु छ भने भने हुन्छ है। अलिक खै मलाई आफै लागिरहेको छ, खै म खै अलिक फास्ट पढाइरहेको छु जस्तो छ, फटाफट। ल ल, हस्, ल ठिक छ, ठिक छ। ल त्यसो भए डेफिनेसन यही हो हाम्रो, यति हो डेफिनेसन। त्यसपछि नेक्स्ट आउँछ हाम्रो needs and objective of irrigation. अब हामीलाई इरिगेसन किन चाहिन्छ, यसको रिजन के छ त्यो हेरौँ। नम्बर 1, इरिगेसनबाट अब त्यही हो, सिँचाइ गर्ने काम हो। कसको लागि भन्दाखेरि हाम्रो प्लान्ट्सको वा फार्मको वा हाम्रो एग्रिकल्चर क्रप्सहरू जुन छ त्यसलाई एनी how तिनीहरूको ग्रोथ एन्ड डेभलपमेन्टको लागि मेन रिजन एन्ड पर्पस हाम्रो इरिगेसनको त्यही हो। त नम्बर 1 पोइन्टमा के भन्छ, to supply plant with water as needed to obtain optimum yield and quality of harvested product. अब कस्तो हुन्छ भन्दाखेरि यो फर्स्ट हाम्रो पोइन्टले के भनिरहेको छ भन्दाखेरि to supply plant with water as needed to obtain optimum yield. कस्तो हुन्छ भन्दाखेरि यदि हामीले म्याक्सिमम एमाउन्ट जति रिक्वायर्ड कुनै पनि क्रपलाई, डिफ्रेन्ट क्रपलाई हाम्रो डिफ्रेन्ट एमाउन्ट अफ वाटर चाहिन्छ र डिफ्रेन्ट क्रपलाई डिफ्रेन्ट एमाउन्ट अफ वाटर चाहिन्छ। यदि कसैलाई वाटरको एभाइबिलिटी कम भयो भने त्यसको प्रोडक्सन कम भइहाल्छ र इभन कुनैलाई बढी चाहिन्छ, यदि यसले पानी पाएन भने उसको क्वालिटी पनि डिग्रेड भइहाल्छ। यो दुईटा इम्प्रुभ गर्नको लागि फर अप्टिमम यिल्ड भनेपछि बढीभन्दा बढी उत्पादनको लागि र नेक्स्ट हार्भेस्ट क्वालिटी मेन्टेन गर्नको लागि या राम्रो क्वालिटीको क्रप्सहरू उब्जाउनको लागि पनि हामीलाई इरिगेसन सिस्टमले हेल्प गर्छ। यसको काम यो पनि हो, नम्बर 1 पोइन्ट। त्यसपछि आउँछ हाम्रो to add the amount of water needed when it the plants required. अब कस्तो हुन्छ भन्दाखेरि पानी त हमेसा हामीलाई पानी चाहिन्छ नै भन्ने छैन, कहिले कुनै बेला चाहिन्छ कुनै बेला नचाहिन सक्छ। जस्तै कुनै अब कस्तो हुन्छ भन्दाखेरि कुनै पार्टिकुलर एउटा रिजनको कुरा गरौँ, कहीँ के हुन्छ भने रेनी सिजनमा त्यहाँ पानी आउँछ, त्यति बेला त हाम्रो इरिगेसन सिस्टमको त्यहाँ कुनै कामै भएन। तर कस्तो हुन्छ भने रेनी सिजन सधैँ रहिरहँदैन। अब हाम्रो क्रपै भयो त्यो 6 मन्थ या भनौँ फर 1 इयर, एक वर्षको लागि पनि हुन्छ। रेनी सिजन 2-3 महिनाको लागि आउँछ, त्यसपछि जान्छ। अब हुनसक्छ रेनी सिजन पछि पनि हामीलाई क्रपलाई वाटर चाहियो, त्यति बेला अब जति बेला रिक्वायर्ड छ त्यति बेला हामीलाई पानी दिनको लागि हाम्रो इरिगेसन सिस्टमले वा इरिगेसन सिस्टमले हामीलाई हेल्प गर्छ। ठिक छ, to add the amount of water needed when plants requires it. जति बेला प्लान्टलाई चाहियो त्यति बेला हाम्रो पानी दिनको लागि पनि हाम्रो हेल्प गर्छ इरिगेसन सिस्टमले। ठिक छ, त्यसपछि आउँछ to control soil and air temperature, insect pest and excess leaching of soluble salt in soil. अब यो इरिगेसन सिस्टमको मद्दतले हामी के हुन्छ भने to control soil and air temperature. अब इरिगेसन के भन्छ डिफ्रेन्ट टाइपले गरिन्छ, अब त्यो हामी टाइप पनि पढ्छौँ, जसमा हुन्छ drop irrigation system, sprinkle irrigation system. जस्तो के भयो भने यदि हामीले वाटरको एमाउन्ट, यदि मोइस्चर हामीले बढाइदियौँ भने इन्भाइरोमेन्टमा वा त्यो एटमोस्फियरमा, त त्यसको टेम्परेचर पनि मोडरेट हुन्छ, कम हुन सक्छ। पानी जति कम भयो त्यति अलिक के भन्छ हामी के गर्छौँ भन्दाखेरि वाटर सप्लाई गर्ने हो, वाटरले हाम्रो त्यो हेल्प गरिदिन्छ। यसरी सोइल र एयरको टेम्परेचर मेन्टेन गर्नको लागि insect pest and excess leaching of soil soluble salt in soil. अब इन्सेक्ट पेस्ट भनेपछि अब इन्सेक्टहरू पेस्ट भनेको पनि इन्सेक्ट नै हो, मलाई जहाँसम्म त्यही लाग्छ। इन्सेक्टहरूलाई पनि कन्ट्रोल
ड्राई भयो भने भन्नुभएको सर?
हजुर,
के ड्राई भयो भने
ग्राउन्ड हाम्रो फिल्ड यदि ड्राई छ या क्रपहरूलाई चाहिने बेला पानी पाएन भने, क्रप्सहरू सुकै छ भने त्यति बेला पनि त्यो के भन्छ बढी अरू इन्सेक्ट्सहरूको अट्याक बढ्न सक्छ कि, त्यस्तो हुन्छ। जस्तै यो छ, यो स्लाइडमा
जुका त्यस्तो टाइप
जुका होला या अरू किराहरू पनि, किरा पनि हुन्छ नि, त्यो आउन सक्छ कि पानी यदि चाहिएको छ त्यो पाएन भने अरू इन्सेक्ट्सहरू पनि आउन सक्छ। जस्तै यो हाम्रो स्प्रिङ्कलर सिस्टम छ, यो स्प्रिङ्कलर सिस्टम, जसमा के हुन्छ भने हामी अलिक फोर्सले वाटर सब त्यहाँ आफ्नो क्रप्समा फाल्ने गर्छौँ र अब यसको हेल्पले पनि के हुन्छ भने पेस्टहरू या किराहरू, सानतिनो किराहरू त यो स्प्रिङ्कल पऱ्यो भने पनि हराएर जान्छ वा उडेर जान सक्छ, जस कारणले के हुन्छ भन्दाखेरि त्यो कारणले पनि हाम्रो पेस्ट कन्ट्रोल हुन सक्छ। ठिक छ।
त्यसपछि के हुन्छ भन्दाखेरि excess leaching of soluble salt in soil. यदि पानी कम भयो भने हाम्रो सोलुबल साल्ट जुन छ त्यो त्यसको मात्रा बढ्न सक्छ, किनभने त्यहाँ अब वाटर छैन, वाटर छैन भने साल्ट डिजल्भ हुँदैन, डिजल्भ भएन भने त्यो सोलुबल साल्टहरू पनि ड्राई स्टेटमै त्यो सोइलमा बस्न सक्छ, जसको कारणले के हुन्छ भन्दाखेरि हाम्रो सोलुबल साल्ट जुन छ त्यो बढी हुन सक्छ त्यहाँ, त्यसको लेभल बढ्न सक्छ त्यहाँ, वा माथि नै त्यसै बस्न सक्छ, हुन सक्छ। त्यस्तो यदि वाटर छ भने त्यसमा डिजल्भ भएर बस्यो भने इभन प्लान्ट्सहरूलाई नै हेल्प भइहाल्छ होला र यो हार्म पनि गर्दैन। तर अब यदि के हुन्छ भन्दाखेरि ठिकैको बगाएर लग्ने काम हो वास्तवमा। बिच बिचमा आउँछ यार, मैले नि डाइभर्ट गरिदिन्छ मैले। ठिक छ। त्यसपछि यो लिचिङ भनेको बगाएर लाने काम हो, बस त्यही छ यहाँ। सोलुबल साल्टहरू त्यो बगाएर लाने कामलाई भनिन्छ लिचिङ भनिन्छ। Excess leaching of soluble salt in soil, त्यो बगाएर लाने कामलाई लिचिङ भनिन्छ एकोर्डिङ टु हाम्रो गुगल। हटाउँ यसलाई, लिचिङको कुरा अलिक म यसलाई नि म नि हेर्छु डिटेलमा, त्यसपछि क्लियर गर्छु है। हस्, त्यसपछि हेरौँ next, to control the environment of growing plants and easy application of fertilizer and pesticide. To control the environment of growing plants and easy application of fertilizer and pesticides. अब के भन्छ हाम्रो इरिगेसन सिस्टमले अर्को के गर्छ भन्दाखेरि इन्भाइरोमेन्ट अफ ग्रोइङ प्लान्ट, जुन क्रप्सहरू हामीले लगाएको छौँ त्यसको इन्भाइरोमेन्ट कन्ट्रोल गर्नको लागि त्यही हो जे यसमा हामीले फर्स्टमा पढिहाल्यौँ, टेम्परेचर कन्ट्रोल गर्न सकिन्छ। अब एकदम एक्सेसिभ टेम्परेचर भइरहेछ भने बडी इरिगेट गर्यो भने केही हदसम्म टेम्परेचर त्यहाँको केही हदसम्म त्यो फिल्डको जहाँ इरिगेसनहरू भयो भने केही हदमा टेम्परेचर कन्ट्रोल हुन्छ। त कसैलाई एक्सेसिभ भइरहेछ त त्यो कन्ट्रोल गर्ने। त्यसपछि application of fertilizer and pesticide. यदि हामीले के कस्तो हुन्छ इजी एप्लिकेसन कस्तो भयो भने, जस्तै मैले एकछिन पहिले त्यो देखाएको थिएँ ड्रिप स्प्रिङ्कलर सिस्टम हामीले जुन देखायो, यदि मान हामीले इरिगेसनकै सिस्टममा यदि हामीले फर इक्जाम्पल हाम्रो त्यो स्प्रिङ्कलवाला छ नि, त्यो कुनै सोर्सबाट आउँछ, यदि त्यो सोर्समै हामीले पेस्टिसाइडहरू मिलाइदियो भने हाम्रो इरिगेसन प्लस पेस्टिसाइड छर्ने काम पनि भइहाल्छ। त्यो पोइन्ट अफ भ्यूले हाम्रो कस्तो हुन्छ भने application of pesticide and fertilizer, र त्यसमै फर्टिलाइजरहरू मिलाइदियो भने यदि सोलुबल छ भने, वाटर सोलुबल छ भने त्यसमा मिलाइदियो भने इरिगेटिङको काम सँगसँगै हाम्रो पेस्टिसाइड र फर्टिलाइजर पनि त्यो त्यसमा स्प्रिङ्कल गर्ने वा छर्ने काम पनि भइहाल्छ, डबल फाइदा भइहाल्छ हामीलाई यसरी। ठिक छ र बुझ्यो? ल बुझिरहेछौ अहिलेसम्म सबैले?
यस।
त्यसो भए अब हेरौँ advantage and disadvantage of irrigation system. हाम्रो इरिगेसन सिस्टमको एडभान्टेज के छ, डिसएडभान्टेज के छ त्यो हेरौँ। ठिक छ, एडभान्टेज एन्ड डिसएडभान्टेज। अब एडभान्टेजहरू के के छ भन्दाखेरि हाम्रो इरिगेसन सिस्टमको एडभान्टेज के छ भन्दाखेरि इन्क्रिज अफ फुड प्रोडक्सन। अब प्रपर यिल्ड हाम्रो भइहाल्छ, क्रप्सहरू हामीले जति चाहियो भन्दा पनि म्याक्सिमम एमाउन्टमा हामी उत्पादन गर्न सक्छौँ because of irrigation, जसको कारणले के भयो फुड प्रोडक्सन। एग्रिकल्चरमा हामी जेनरली गर्ने भनेको फुड्सहरू हो, फुड क्रप्सहरू हो, जुन खान पनि मिल्छ बेच्न पनि मिल्छ, त्यो फुड प्रोडक्सन हाम्रो बढेर जाने भयो, यिल्ड बढी भयो हुने भएपछि यसको एडभान्टेज एउटा यो। त्यसपछि आउँछ modify soil or climate environment and leaching. अब सोइल अर क्लाइमेट इन्भाइरोमेन्ट त्यही हो, क्रप्सको इन्भाइरोमेन्ट वा त्यसको टेम्परेचरहरू कन्ट्रोल गर्न मिल्छ, जसको कारणले के छ अब 10 मिनट पछि हाम्रो 40 मिनट पुगिहाल्छ है, त्यसपछि फेरि आउनु है कनेक्ट गर्नु, त्यसपछि पनि गरौँला क्लास। त्यसपछि के यो नोटिस कि यो एक्सप्लेनेसन ब्रेक के हुन्छ भन्दाखेरि यो के भन्छ 3 जना भन्दा बढीको त्यो मिटिङ गऱ्यो भने फ्रीवालामा 40 मिनट पछि त्यो हुन्छ क्या, आफै बन्द हुन्छ अनि फेरि रिस्टार्ट।
होइन, 18 मिनट, मैले 4 बजीदेखि नै जोइन गरेँ भने स्टार्ट गरेँ 4 बजी। ठिक छ, म त्यसपछि फेरि फेरि एड हुनु नि, म फेरि कन्टिन्यू नै राख्छु। ल ठिक छ, छोड। त्यो modify soil or climate environment leaching, यो भनेको त्यही हो, टेम्परेचर कन्ट्रोल गर्न सक्यो, त्यो क्रपको इन्भाइरोमेन्ट कन्ट्रोल गर्न सक्यो, त्यो काम भइहाल्यो हाम्रो। त्यसपछि आउँछ हाम्रो lessen risk of catastrophic damage cause by drought। अब यसले के भन्छ भन्दाखेरि catastrophic damage cause by drought, ड्रटको भनेपछि अब सुक्खाको कारणले, अब ड्रट भनेको पानी नपर्ने, त्यो भयो हाम्रो ड्रट। सुक्खापनको कारणले वा सुक्खापनको कारणले जुन हाम्रो कसले कन्ट्रोल गरिरहेको छ यार यो?
हजुर, हुन्छ यस्तो पाकल छ हुन्छ चिनु। हजुर, ए हम खोल्दैछ।
कसले कन्ट्रोल गरिरहेछ?
एकछिन म हेरिरहेको छु। जुन विक को हो यो?
हो के विशाल भाइ हो त्यो।
अब आवाज गर्न मिल्दैन।
त्यसले गोदा खानु खोजेको अरे त्यसले लकडाउनको बेला पनि।
अब गर्न मिल्दैन, कसैले गर्दैन। ल ठिकै छ, ल ठिक छ, छोड। त्यसपछि अहिले त्यो फेरि हटाइदिन्छु नि म, त्यो ल्याङ ल्याङ गरिरहेको छ बढी त्यो जसले फेरि त्यहाँबाट। ल छोड। त्यसपछि lessen the risk of catastrophic damage cause by drought। Drought भनेपछि अब सुक्खापनको कारणले, पानी नपरेको कारणले जुन हाम्रो प्रोभाबल रिस्क छ वा जुन ड्यामेज हुन सक्छ त्यसलाई घटाउँछ यसले। अब पानी परेन भने हामीसँग इरिगेसन सिस्टम छ भने हामीलाई पानी आइदर रेन आओस् या नआओस् या सुक्खा परोस् या नपरोस् त्यसले केही फरक पर्नेवाला छैन। अब आफ्नै सिस्टम आफ्नै इरिगेसन छ भने हामी युज गर्न सक्छौँ र जसको त्यसको कारणले हामी यो कन्ट्रोल गर्न सक्छौँ वा रिस्कलाई कम गर्न सक्छौँ। जुन हाम्रो पानी परेन भने हामीलाई के घाटा हुन सक्छ त्यो घाटालाई हामी कन्ट्रोल गर्न सक्छौँ। अर्को यो फाइदा छ हाम्रो इरिगेसन सिस्टमबाट। त्यसपछि आउँछ increase income and national cash flow। अब increase income and national cash flow भनेपछि increase income and national cash flow अब के हुने भयो भन्दाखेरि अब एग्रिकल्चर वा एग्रिकल्चर हाम्रो फ्लोरिस हुने भयो, इरिगेसन सिस्टम राम्रो भयो भने। अब फ्लोरिस भयो भने उत्पादन बढी हुन्छ, बढी उत्पादन भयो भने अब हामीले के हुन्छ भन्दाखेरि अब एज पर the need कन्ट्रीमा पनि सेल हुन्छ र यदि हामीले एक्सेसिभ एमाउन्टमा हाम्रो उत्पादन हुन थाल्यो भने हामी एक्सपोर्ट गर्छौँ र एक्सपोर्ट गऱ्यो भने अब particular person particular agriculture farming गर्दैछ त्यो फार्मरको पनि इन्कम बढ्ने भयो र प्लस नेसनल क्यास फ्लो पनि बढ्ने भयो। अब कस्तो हुन्छ भन्दाखेरि हामीले एउटा मान्छेले विदिन the country बेच्यो भने पनि एक ठाउँबाट अर्को ठाउँमा पैसा पुग्ने भयो, सबै क्यास फ्लो हुने भयो। एक ठाउँबाट अर्को ठाउँमा अब कसैले सामान दियो उसले पैसा पायो, अब यसरी त्यो पनि हुने भयो। र प्लस अब हामीले बाहिरतिर पनि सेल गऱ्यो भने पनि बाहिरबाट पनि भित्र क्यास आउने भयो, मतलब क्यास रोटेसन स्टार्ट हुन्छ वा क्यास फ्लो हुन सुरु हुन्छ। अब किनभने अब किनबेच भयो भने क्यास आउन थाल्छ, मान्छेको सामान बिकिरहेछ, ठिक छ। ल त्यसपछि अब हाम्रो इन्क्रिज लेबर इम्प्लोइमेन्ट। अब लेबर इम्प्लोइमेन्ट भनेपछि अब कुनै न कुनै काम त पाइयो। अब जस्तै एग्रिकल्चरमै म्याक्सिमम अब उत्पादन हुन थाल्यो भने मान्छेहरू पनि त्यता एट्र्याक्ट हुन्छन् र फार्मिङतिर बढी जान्छ। त एग्रिकल्चरतिर गए पनि अब जसलाई इन्ट्रेस्ट छ उनीहरू जान्छ र इभन हेऱ्यो भने राम्रो इन्कम भइरहेछ भने जो पनि जान्छ। त्यसरी जसको कारणले के हुन्छ भने हाम्रो लेबर इम्प्लोइमेन्ट पनि बढेर जान्छ, मान्छेहरू पनि को काम रोजगारी पनि बढेर जान्छ, ठिक छ। त्यसपछि चाहिँ हाम्रो increase in standard of living। अब पैसा आयो भने त जो पनि मोज गरिहाल्छ, अब त्यही हो, स्ट्यान्डर्ड अफ लिभिङ भइहाल्छ त्यहाँबाट। पैसा नभए पो गाह्रो छ, पैसा आयो भने त जसको पनि लिभिङ स्ट्यान्डर्ड बढिहाल्छ, जो पनि रमाउँछ, अब चाहेको आफ्नो डिमान्ड फुलफिल गर्छ। इन this way तिनीहरूको स्ट्यान्डर्ड अफ लिभिङ पनि इन्क्रिज गराउँछ इरिगेसन सिस्टम राम्रो भयो भने। इन्क्रिज भ्यालु अफ ल्यान्ड। अब के छ भनेदेखि कुनै जस्तै दुईवटा ल्यान्ड छ, एउटा ल्यान्ड छ त्यहाँ केही उत्पादन हुँदैन र एउटा फर्टाइल ल्यान्ड छ जहाँ राम्रैसँग केही उत्पादनहरू भइहाल्छ। यदि अब त्यो दुइटै को भ्यालु हेर्ने हो भने कोही पनि डेजर्टको त्यसै भ्यालु कम हुन्छ फर्टाइल ल्यान्डभन्दा। कसैले किन्न खोज्यो भने डेजर्ट किन्दैन, जसको कारणले के हुन्छ भन्दाखेरि त्यो डेजर्ट ल्यान्डको त्यसै भ्यालु कम हुन्छ र यदि हाम्रो ल्यान्ड फर्टाइल छ भने त्यसको भ्यालु बढी हुन्छ। इन्क्रिज भ्यालु अफ, अब यदि डेजर्टमा यदि हामीले प्रपर इरिगेसन सिस्टमहरू भयो, यदि प्रपर त्यसमा फार्मिङहरू गर्न थाल्यो भने त्यो डेजर्ट ल्यान्ड पनि हाम्रो फर्टाइल ल्यान्डमा कन्भर्ट हुन सक्छ। अब यदि फर्टाइल ल्यान्डमा हामी कन्भर्ट गर्न सक्यौँ त्यसलाई एग्रिकल्चरल राम्रो फर्टाइल ल्यान्ड या एग्रिकल्चरल राम्रो क्रप्सहरू त्यसले दिन थाल्यो, त्यसको भ्यालु बढ्छ, त्यो ल्यान्डको भ्यालु बढ्छ हाम्रो। कसको हो त्यो साउन्ड? अलिक यसको अलिक कन्ट्रोलै मलाई त्यति थाहा छैन, अब अलिक सिक्नुपर्छ पुरै। ठिकै छ,
को
ठिकै छ,
एउटा काट्ने भनिरहेको छ यार। चलिरहेको छ।
हजुर हजुर, आफै बन्द हुन्छ फेरि, अब म फेरि रिस्टार्ट गर्छु नि, फेरि जोइन गर्नुपर्छ।
त्यो टाइम मिलाएर जति टाइमको त्यतिसम्म मात्रै हुन्छ।
अब होइन, टाइम लाग्दैन, 1-2 मिनट हो। फेरि अनि फेरि त्यही
फेरि लिङ्क पठाएपछि मात्र हुन्छ नि।
त्यही सेम लिङ्क हो त्यो त, सेम लिङ्कबाटै आयो, त्यो पठाउनु पर्दैन फेरि।
यता यो एडभान्टेज सकौँ न त्यति बेरसम्म।
सेम लिङ्क छ, अहिले 3 मिनट जति बाँकी छ, 3 मिनट जति ल ल ठिक, फेरि को ए ल मेरै रहेछ, म त को कन्ट्रोल गरेको छु।
सकिन्छ यता एडभान्टेज।
ल ठिक छ। त्यसपछि इन्क्रिज भ्यालु अफ ल्यान्ड बुझ्यौ कसरी भ्यालु, ल्यान्डको भ्यालु इन्क्रिज हुन्छ। अब डेजर्टबाट यदि फर्टाइल या एग्रिकल्चरल ल्यान्ड भइहाल्यो भने त्यसको भ्यालु अटोमेटिक बढिहाल्छ। त्यसपछि आउँछ हाम्रो नेसनल सेक्युरिटी 10 सेल्फ सफिसियन्सी। अब नेसनल सेक्युरिटीको त बेस्ट इक्जाम्पल छ हाम्रो इन्डियाले हामीले जब जति बेला नाकाबन्दी गरेको थियो त्यति बेला हामीले बुझिहालेको थियौँ। वा सेल्फ सफिसियन्सी, हामी अब सेल्फ डिपेन्डेन्ट पनि भइहाल्छौँ यदि राम्रो क्रप्स इरिगेसन सिस्टम राम्रो छ भने राम्रो एग्रिकल्चर के भन्छ त्यो हाम्रो प्रोडक्सन भइहाल्छ, जसको कारणले सेल्फ सफिसियन्सी पनि भइहाल्यो। र अब हामी कसैमाथि डिपेन्डेन्ट छैनौँ भने हामीलाई कसैले केही बोर्डर रोकिदियो, कसैले हामीले माल सप्लाई गरेन, त्यो आदि इत्यादि यस्तो कुराहरू पनि हाम्रो त्यो हटेर जान्छ। नेसनल सेक्युरिटी पनि बढ्छ किनभने सेल्फ सफिसियन्सी हामीले आफैले उत्पादन गर्न सक्छौँ, आत्मनिर्भर बन्न सक्छौँ, जसको कारणले हाम्रो यो हेल्प हुन्छ नेसनल सेक्युरिटीमा। ठिक छ, बुझ्यो? नेसनल सेक्युरिटी कुन हिसाबले अरूले केही सप्लाई गरेन भने हाम्रो हालत खराब नहुने स्थिति आइहाल्छ, किनभने हामी सेल्फ सफिसियन्ट छौँ, आफैले उत्पादन गर्न सक्यौँ भने टेन्सनै भएन। त्यो नजरले हाम्रो नेसनल सेक्युरिटी पनि भइहाल्छ। त्यसपछि आउँछ improve communication and navigation facilities. Improve communication, अब कम्युनिकेसन भनेपछि अब डिफ्रेन्ट वेमा अब कस्तो हुन्छ भन्दाखेरि मार्केटिङ वा भनौँ न अब बिजनेसको एक्टिभिटिजहरू बढ्यो भने एउटा मान्छे अर्कोसँग कनेक्ट हुन थाल्छन्। अब एक ठाउँको मान्छेले अर्कोको सामान किन्दैछ वा डिफ्रेन्ट अब बिजनेस वा मार्केटिङहरू भइरहेछ भनेपछि एकअर्कासँग त्यसै रिलेटेड भइहाल्यो, त्यो हिसाबले पनि एकअर्कासँग कम्युनिकेसन बढ्छ। र नेभिगेसन भनेपछि एक ठाउँबाट अर्को ठाउँमा मान्छेहरू पनि जान थाल्छन्, त्योहरू पनि त्यो एक्टिभिटिजहरू पनि त्यस्तो एक्टिभिटिजहरू पनि बढेर जान्छ। ठिक छ। त्यसपछि आउँछ हाम्रो domestic and industrial water supply. अब एडभान्टेज अफ इरिगेसन सिस्टममा एउटा domestic and industrial water supply भन्नाले कस्तो अब ठ्याक्कै 1 मिनट बाँकी छ। ठिक छ, फेरि रिकनेक्ट गर्छु है, फेरि स्टार्ट गर्छु मिटिङ, अनि त्यसपछि फेरि आऊ हुन्छ। टाइम छैन अब, जान्छ होला हाम्रो।